Gopal and Pranisha, good good.
बहिनीलाई चाहिँ गाइस डिजिपी सरले चाहिँ खदा लगाइदिनु भयो अरे नि त। खदा बहिनी खुसी, खदा खोल्नु मानेको छैन होइन घर जाँदा पनि।
है। केही मान्छेले घिनलाग्दो अगाडि बोल्न डराउँछन्, उहाँले हेर्नुहोस् त कस्तो इन्करेज गर्नुभएको छ।
सो अल राइट गाइस, नमस्ते एभ्रीवान र स्वागत छ हाम्रो गाउँले भ्लगमा। र आजको दिन रमाइलो भन्दै गाइस आजको पनि भ्लग सुरु गरिरहेको छु। लगभग 1 बज्न लागिरहेको छ, यति बेला सुरु भइरहेको छ हाम्रो भ्लग। आँगनदेखि यो फुल चाहिँ भोलि पर्सि दामी फुल छ, कतिपयले देख्नु भएको होला भ्लगतिर है, कतिपयले फोटोमा देख्नु भएको होला हाम्रो फेसबुक पेज या युट्युब च्यानलमा है। र आज भने चाहिँ बाबाले यहाँ भने चाहिँ फर्सी काट्नु भएको छ है। अब यो फर्सीको बिहा चाहिँ राखेर चाहिँ उपर सुकाइरहनु भएको छ निकालेर चाहिँ र नाङ्लोमा, र त्यो चाहिँ भोलि पर्सि रोपिन्छ है, बिउ राखेको भनौँ। र अझै फर्सीहरू छ हाम्रोमा, देख्न सक्नुहुन्छ हजुरले, यो पनि सबै खानुपर्छ सबै फर्सीहरू। र मेन कुरा गाइज होइन, तपाईँलाई याद छ कि छैन, यो फर्सीको चाहिँ के बनाइन्छ भन्दाखेरि हाम्रोमा चाहिँ मम्मीले के बनाउने भनेर राखेको भन्दाखेरि चाहिँ फर्सीको रोटी बनाउन लागिराखेको है त। फर्सीको पनि रोटी बनाएको भ्लग आउँछ, हेर्दै गर्नुहोस् होला। किप सपोर्टिङ गाइज है। हाम्रोमा दुईवटा पनि रोज फुलेछ के, पिङ्कवाला देख्न सक्नुहुन्छ हजुरले। घाम टन्टलापुर लागिरहेको छ। र त्यही हो, हेर्दै गर्नुहोस् होला, के कस्तो लाग्छ कमेन्ट गर्न नभुल्नु होला। बहिनीले चाहिँ कसरी पैसा कमाउँछ त्यो देखाउँछु हजुरलाई। बन्द गर्दै त्यहाँ ज्यादा ल्याइहाल, अहिले ढिलो हुन्छ हामीलाई। आइज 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 आइज, ए खै खै। सुल गाइस, बहिनीले पैसा कमाएर ल्याएको अरे। यहाँ चाहिँ बहिनी खुसी हुन्छ किन भन्दाखेरि अरू जग्गा 80 रुपिस दिनुहुन्छ नि त होइन दहीको, यहाँ चाहिँ 100 रुपियाँ दिनुहुन्छ नि त। तपाईँले भिडियो हेर्नु भएको होला है उहाँको, होइन बहिनी?
हजुर।
खै देखान पैसा, खुसी।
मेरोमा पैसा छ, 100 रुपियाँ।
अब यसमा चाहिँ गाइस होइन बहिनीको प्रफिट 20 रुपियाँ भयो, 80 रुपियाँको दही।
अन्त यहाँ आजको मेरो 30 रुपियाँ उब्रेको छ, मैले खाइनँ पैसा, मम्मीले दिनुभएको।
कसले दिएको थियो पैसा मम्मीले? बहिनीलाई चाहिँ गाइस होइन डिजिपी सरले चाहिँ खदा लगाइदिनु भयो अरे नि त। खदा बहिनी खुसी, खदा खोल्नु मानेको छैन होइन घर जाँदा पनि। र आज भने चाहिँ एकदम छिटो आएको छ बहिनी, अब भागेर चाहिँ आएको होइन स्कुलबाट। किन छिटो आयो भन्दाखेरि चाहिँ बहिनीले भन्छ
र गाइज होइन, सो हामीलाई भने चाहिँ छुचा चाहिँ स्कुल लानुभएको थियो नि त। सो डिजिपी सरले चाहिँ हामीलाई अलिअलि के के को बारेमा है, अब ट्राफिकिङको बारेमा होइन, अन्त अब के के अवेरनेस प्रोग्रामको लागि चाहिँ आउनुभएको थियो। त्यही भएर चाहिँ गाइस आज हाम्रो छिटो छुट्टी भयो
छिटो छुट्टी भएको थियो, घुमिरहेको थियो बजारमा, यो हो मैले बोकेर लिएर आएको।
है।
र त्यो गाइस म हिजोले बजारको चाहिँ भ्लग गर्दिनँ किन भन्दाखेरि खासै खिच्ने केही हुँदैन कि, अलिक दामी भ्यू देख्ने भनेको त्यही हाम्रो रङ्गली बजारको पुल हो। अन्त बजारमा देखाउनु लागि केही छैन, गाडी र दोकान बाहेक अरू केही छैन हो। त्यो पनि सानो छ, 2-3 पाइलामै सकिहाल्छ बजार। र देखाउँदिनँ। र कुनै दिन चाहिँ एकदम हाम्रो माथि पानी के अरे पानीपुरी पाउँछ नि, त्यो जग्गा गएर खिच्नु छ भने भ्लग, त्यो पानीपुरी मिठो पाउँछ अरे, त्यहाँ चाहिँ एक दिन गएर मजाले चटपटे पानीपुरी खानुपर्छ। चटपटे भन्छ के के भन्छ कि हाम्रो त झालमुरी भन्छ प्रायः होइन।
चटपटै भन्छ।
र त्यो गाइस म हल्का फुल्का सामान लिनु गएको थिएँ, सामान चाहिँ यहाँ छ। त्यो पनि मेरो खासै काम त थिएन, मम्मीकै काम थियो। हिजोले मेरो काम त खासै हुँदैन बजारतिर, हिजोले म हिँड्दिनँ पनि बजार, प्रायः घरको घर हुन्छु, यताउता घुम्न चाहिँ इच्छा लाग्छ, तर त्यो बजारतिर घुम्न चाहिँ होइन कहाँ इच्छा लाग्छ मलाई घुम्नु? कहाँ मलाई चाहिँ तँलाई भन्दा तँलाई कहाँ लाग्छ इच्छा?
मलाई तपाईँलाई मलाई छाङ्गु
छाङ्गु लाग्छ अरे गाइस होइन। यसलाई योपालि चाहिँ छाङ्गु लगिदिउँ भनेको गाइस होइन। अब हेरौँ, यसको पैसा पनि मैले चलाएको छु नि त, त्यही पैसाहरू लगिदिनु छाङ्गु।
अबै होला। म उयो
आया के भयो के भन्छ उनीहरूले, ड्रेस किन्छ अरे, खेते ड्रेस किन्छ अरे हो। र त्यो गाइस डाइरेक्ट घर पुगेर भ्लग गर्छौँ। अहिले पनि हामी आइसकेको छौँ दर्शनीयमा है, यस्तो दामी देखिरहेको छ जग्गा।
Pranisha, Pranisha. Happy? एउटा स्टाइल पोज बनाऊ, style, style. Okay, a song of your choice.
थाहा छैन के हो यो भावना अनौठो, के
Clap with her, clap with her.
माया होइन भने किन हेर्थे म तिमीतिर, भए पनि
जोस गराउन।
स्टुडेन्टहरूलाई कति मजाले सरले आम्मा हेर्नुहोस् त, आँट दिएको एउटा स्टेजमा आएर बोल्नु गाउनु सक्ने एउटा उहाँले
मनका कुरा भन्न सक्थेन।
डराउँछौँ पुरा है, एउटा स्टेज फेस गर्नु है, केही मान्छेको झुन्डाको अगाडि बोल्न डराउँछौँ। उहाँले हेर्नुहोस् त कस्तो इन्करेज गर्नुभएको छ।
Give her a big hand. Very good, very good. छोपेल आँट आयो, दुई lines, दुई lines.
Gopal and Pranisha, good good, very good.
Give them a big hand. Thank you.
So well guys, look at this scene चाहिँ। म चाहिँ यही लिन गएको थिएँ बजार। युजली हामी च्याख्ला चाहिँ बोराबाट ल्याउँथ्यौँ, बोराबाट भन्दा पनि एकबाट ल्याउँथ्यौँ चारो ल्याएको बेलामा, तर योपालि चारो ल्याएको छैन नि त मैले पोल्ट्रीको है, पोल्ट्रीको चारो छ, त्यसै कारण चाहिँ ल्याएको छैन। अब एक दिन बाद ल्याउनु पर्नेछ है। क्या दामी देखिरहेको छ है, देख्न सक्नुहुन्छ हजुरले। बहिनी भर्खर आएछ, बहिनीले चाहिँ गाइस होइन खाजा ल्याइदिएको अरे हामीलाई होइन, अब मलाई मात्रै होइन, मम्मीलाई, बाबालाई र के अरे मलाई। बाबा कस्तो रहेछ अब खाजा?
मिठो छ।
मिठो छ? के छ भन्नु यसमा?
केही छैन मेरो, राम्रो छ एकदम।
यो के भन्नु यो?
खै नोट चुप हो।
So guys, we are having Knorr soup. हामी त फेरि यस्तो यस्तो छ नि त, अलिक हेल्दी खाने मान्छे कि नोर सुप खायो हुँदैछ।
हाम्रो पारी छुजा चाहिँ स्कुल लानुभएको थियो नि त, सो हामीलाई मैले अघि भ्लगमा भनिहालेको थिएँ। र डिजिपी सर, हाम्रो डिजिपी सर अजयले चाहिँ हामीलाई के के सिकाउनु भयो भन्दाखेरि ट्राफिकमा गाइस के गर्नुपर्ने के नगर्नुपर्ने होइन, सो त्यस्तो सिकाउनु भयो। सो ट्राफिकमा अब हामीले गाडी कुदाउँदा two wheelers, three wheelers, two wheelers, four विलर्समा के के कस्तो के के गर्नुपर्ने त्यो सिकाउनु भयो है। हामीले चाहिँ अब स्कुटी बाइकतिर हिँड्दाखेरि चाहिँ हेलमेट चाहिँ हामीले एकदमै प्रपरली हेलमेट लाउनु पर्ने हुन्छ है। फोर विलर्समा पनि हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि हाम्रोमा डोक्युमेन्ट्स मतलब डोक्युमेन्ट्स चाहिँ क्लियर हुनुपर्छ, राम्रो सबै अप टु डेट हुनुपर्छ होइन। मात्दै गर्दा अब एल्कोहल खाँदै कहिले पनि गाडी कुदाउनु हुँदैन है। हामीले गाडीभित्र गाडी कुदाउँदा कुदाउँदै कहिले पनि ड्रिङ्क गर्नु हुँदैन। फ्रड कल्सहरू आउँछ होइन, सो फ्रड कल्सहरू आउँछ। सो कस्तो खालको फ्रड कल्सहरू आउँछ भन्दाखेरि हामीले अब यस्तो म चाहिँ अब ब्याङ्कबाट पनि आउनु सक्छ, हामीलाई पैसा ट्रान्सफर गरेको जस्तै एसएमएसहरू आउँछ, त्यस्तो एसएमएसतिर चाहिँ थिच्नु ओर्नु हुँदैन है। र स्टुडेन्ट्सहरूको लागि चाहिँ के को आउँछ भन्दाखेरि अस्ति हामीले सिकाउनु भएको सरले स्कलरसिपहरूको है, यस्तो यस्तो स्कलरसिपमा तपाईँको नाम आएको छ र यति यति पैसा हजुर डिपोजिट तपाईँहरूले दिनुपर्छ, हामी एउटा लिङ्क कि त ओटिपी पठाउँछौँ, त्यसमा थिचेर हालिदिनुहोस् होला भन्दाखेरि चाहिँ गाइस हजुरहरूले चाहिँ फर्स्ट अफ अल चाहिँ त्यो कुरा चाहिँ पुलिससँग कन्सल्ट गर्नुपर्ने हुन्छ है। सो त्यो नम्बर देखाएर है कन्सल्ट गर्नुपर्ने हुन्छ, किन भन्दाखेरि त्यो कतिवटा चाहिँ अब राइटै हुन्छ, तर कतिवटा चाहिँ अब फ्रड कल्सहरू आउनु सक्छ है। यङ वुमेन्सहरूको अब वुमेन्स मेन्सहरूको चाहिँ अब के हुन्छ भन्दाखेरि लट्रीको टिकट हजुरहरूले पुरा धेरै काट्नुहुन्छ, त्यो त मलाई थाहा छ त्यो त होइन। सो लट्रीको टिकट काट्दाखेरि चाहिँ सो कल गरेर चाहिँ हजुरहरूलाई यति यति लट्री परेको छ हो, हजुरहरूको आधार कार्ड नम्बर यस्तो यस्तो चाहिएको छ दिनुहोस् न भन्दाखेरि चाहिँ हजुरहरूले चाहिँ त्यस्तो इन्फर्मेसन चाहिँ दिनु हुँदैन। सो हजुरहरूले सम्झिहाल्नुपर्ने हुन्छ। सो that's fraud call है।
र फिलहाल भने चाहिँ आज चाहिँ मेरो कुकिङ ड्युटी परिरहेको छ गाइस होइन। अब खाना पकाउनै पर्यो र के छ के पाक्दैछ भनेर देखाइहाल्छु हजुरलाई। फर्स्टमा यहाँ देखाउनु पर्दा चाहिँ यो चाहिँ यो बाबाको लागि स्पेसल है। मैले त्यहाँ मजाले के भन्ने अदुवा लसुन मजाले हालेको छु, देख्न सक्नुहुन्छ हजुरले। यो चाहिँ बाबाको लागि हो, आलु र सिमी है। यसै खानु मन लागिरहेको छ भन्दै थियो बाबाले है, त्यस कारण पकाएको। अब त्यो म त पकाउनु आउँछ गाइस, यसो पकाउनु पर्यो। र यता फेरि गाइस स्पेसल पाक्दैछ है, यसमा चाहिँ सिमी मात्रै हालेको छु, तर सिमी मात्रै पाक्दैन, त्यसमा अरू अरू कुरा पनि पाक्छ। त्यो चाहिँ म तपाईँहरूलाई एन्डमा देखाउँछु भ्लगको है, के कस्तो पाक्यो र कस्तो पाक्यो र कसरी पाक्यो, मिठो पाक्यो कि पाकेन भनेर है। र फिलहाल भने चाहिँ त्यो दुध पिँदैछु मैले, देख्न सक्नुहुन्छ हजुरले। टमाटर पनि काटिसकेको छु। हाम्रोमा चाहिँ प्याज टमाटर एकदम बेसी लाग्छ, किनभने हामी अलिक बेसी नै खान्छौँ। युजली हाम्रो घरमा चाहिँ सब्जी दुईवटा जस्तो पाक्छ कि, किन भन्दाखेरि एक त मलाई नै हो अलिक मन नपर्ने, एउटा मात्रै सब्जी छ भने मन नपर्ने होइन, तर एउटा मात्रै सब्जी छ भने पनि कस्तो कस्तो लाग्छ कि, पहिलादेखि बानी भएको नि त। के एउटा सब्जी छ भने चटनी हुनै पऱ्यो, बरु सुप चाहिँदैन मलाई चाहिँ, त्यो दाल साल खायो हुँदैन होइन।
को हुन्छ त्यसो भने।
सो गाइस बाबा तर बाबाको चाहिँ मैले आज दबाई ल्याउनु बिर्सेछु। खोइ कहाँ छ मग तपाईँको? ऊ पर हो कि कुन चाहिँ त्यो त होइन तपाईँको पर टेबलतिर होला कि त्यो हो? हाम्रो डिनरको समय भइसकेको छ गाइस, हजुरले देखिहाल्नु होला सब्जी अघि नै देखाएको है हुनु चाहिँ। त्यही हो, यही छ, बाबाको पनि त्यही छ। यति नै छ गाइस आजको लागि गाइस भ्लग त्यति नै। Thank you so much for watching our vlog है। भेटौँ त हामी नेक्स्ट भ्लगमा। So till then stay safe, take care, bye bye guys.